अब यो बाटोमा गाडी कुदाउनु कि हाँसै मात्रै कुदाउनु हामीले?
पाप भयो नि अन्त। यहाँ हामी धान रोप्दैछौँ हो, हेरिहाल्नुहोस् हाम्रो रिम्बिकको बाटो चाहिँ यस्तो छ है, यी धान रोप्नु पर्ने छ, यी हेरिहाल्नुहोस्, हेरिहाल्नुहोस्, हेरिहाल्नुहोस्। अब यो पालि चाहिँ यो रिम्बिक टु मानवजन टु रिम्बिक जाने बाटोमा चाहिँ हामीले धान रोपेर फलाउने, फलाएर चाहिँ खाने अवस्था पुगेर चाहिँ हामी हेर्नुहोस्, हामी चाहिँ रोडमा धान रोप्दैछौँ।
पुगेर चाहिँ आज यहाँनिर हामीले
अर्को पालि यो धान बेचेर बाटो बनाइन्छ।
यो अर्को पालि चाहिँ धान रोपेर हामी रोड बनाउने छु होइन।
बाटो बनाउने हो।
हेरिहाल्नुहोस्, माछा मार्दैछ, माछा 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 चाहियो नि माछा।
गाडी हामीले आज सम्पूर्ण जति पनि हाम्रो रिम्बिकबाट गुड्ने सिलगढी जाने गाडीहरू, दार्जिलिङ जाने गाडीहरू, हामी दार्जिलिङबाट रिम्बिक, सिलगढीबाट रिम्बिक कुद्ने जति पनि हाम्रो चालकहरू छ, साथसाथै हाम्रो ट्रक हाम्रो दाजुभाइहरू सबै हामी एकदम मार्कामा परिरहेको छौँ। र यो बाटो चाहिँ यति साह्रो जीर्ण अवस्था छ, तपाईँहरूले भिडियोमा देखिहाल्नुभयो होला। हामीले आज आएर यो सानो विरोध गर्नुको कारण चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिँ जति सक्दो चाँडो हामीलाई यो बाटो सहज बनाएर हामीलाई गुड्नु सक्ने अवस्था बनाइदिए जाओस् भन्ने हामी हाम्रो अहिले वर्तमान चलिरहेको डबल इन्जिन सरकारलाई हामी यहाँबाट गुहार लाउँछौँ। र के भन्न चाहन्छौँ भन्दाखेरि अब जति पनि तपाईँहरूले यो बाटो नेक्स्ट उयसमा गएर तपाईँहरूले पास गराएर काम गराइदिनुहुन्छ, एकदम राम्रो कन्ट्र्याक्टरको हातमा काम दिएर यो बाटोलाई एकदम सहज बनाइदिनु हुन्छ भन्ने हामी सम्पूर्ण ड्राइभर सँगसँगै हाम्रो होमस्टेका मेम्बरहरू पनि हुनुहुन्छ, सबै हामी चाहिँ त्यही भन्न चाहन्छौँ।
एकदम एकदम सब।
हामी कसैसँग केही छैन, तर हामीलाई चाहिँ यति मात्रै हो, हाम्रो यो मेन रोड एकदम यो रोड हाम्रो यति साह्रो जीर्ण भएको छ, यहाँ चाहिँ हामीलाई बिमारी लिएर हिँड्नु पनि एकदम असुविधा भइरहेछ। सँगसँगै हाम्रो प्यासेन्जरहरू हेर्नुहोस्, टुरिस्टहरू हेर्नुहोस्, यही बाटो हिँड्छ, यति साह्रो असुविधा भइरहेको छ यो।
र आज त हामीले अब यसरी नै धान रोपेर नै अलि विरोध गर्दछ र अझै पनि अब सरकारले अब यो हाम्रो यो विरोधलाई अब ध्यान दिएन भने नेक्स्ट इयर अझै पनि हामी होइन योभन्दा ठुलो विरोध लिएर है अब उयो गर्नेछु हो। र यो रोड त अब हामीलाई एकदम इम्पोर्टेन्ट छ। मिङमा शेर्पाले भन्नुभयो कि यो रोड अब तेन्जीले भन्नुभयो कि अब यो रोडले चाहिँ 10-12वटा गाउँलाई कनेक्टिङ गरिरहेको छ र 20-25वटा गाउँलाई कनेक्टिङ गरिरहेको छ।
तेन्जी 20-25वटा गाउँ नि
र यसमा फर्स्ट चाहिँ के छ भने चाहिँ बिमारी अवस्था त अब सिरियस केस चाहिँ अब हस्पिटल पुग्नुभन्दा अगाडि नै अब सक्छ, बाटोमै बित्छ।
एकदम
र यही केस, यही अब अवस्थालाई त अब ध्यान दिनु पर्यो हामीले हो। रोड एकदमै हामीलाई एकदमै खाँचो छ,
एकदम जीर्ण भइसक्यो यो बाटो, अब
रोड त अब एकदम खाँचो छ, रोड त अब जिरो लेभलमा पुगिसकेको छ। र जसरी भए पनि यो रोडलाई चाहिँ अब मतलब बनाइदिनु होला है तपाईँहरूले।
बनाइदिया जाओस् भन्ने हामी आशा साँचेको छौँ।
हस् हस्।
र हामीलाई हामी सम्पूर्ण जति पनि आज भेलिएका हाम्रो सम्पूर्ण हाम्रो दाजुभाइहरूको तर्फबाट चाहिँ हामी चाहिँ अब अरू कसैमाथि हामीले यो गुहार लाउन सक्दैनौँ। र हाम्रो अहिले एकदम प्रेजेन्ट रहेको हाम्रो सांसद राजु विष्ट सरज्यूलाई हामी गुहार लाउन चाहन्छौँ। हामी कुनै पेपर वर्क थ्रु हामी जान सक्दैनौँ, किनभने हामी एउटा चालक साधन गाडी चलाएर बस्ने मान्छे, हामी कागज लेखापढी गरेर हामी अफिस अफिस कुद्नु सक्दैनौँ। यो भिडियोको मार्फत हामी उहाँलाई यही जनाउन चाहन्छौँ। र अहिले सबैले सोसियल मिडिया मार्फत हेरि नै रहेको छ, डबल इन्जिन सरकारले धेरै राम्रो काम गरेर जाँदैछ र आशा छ, हामी आशावादी छौँ सबै हामी ड्राइभरहरू यो बाटोको लागि चाहिँ डबल इन्जिन सरकारले चाँडोभन्दा चाँडो पहल सुरु गरेर यो बाटोलाई पूर्ण रूपमा नियन्त्रण बनाइदिनुहुन्छ भन्ने हामी आशा पनि साँचेको छौँ।
पूर्णलाई म यो न्युज हेर्नेलाई है धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि हामी यहाँनिर डेली यात्रा गर्ने मान्छे हो। हाम्रो यहाँ सिलगढी, दार्जिलिङ है। अनि हाम्रो यहाँनिर ठुलो क्षेत्रफल छ तपाईँको, यहाँदेखि लिएर समनदिन, गोर्खे, राममामदेखि लिएर गएको डल्लै सन्तपुर हामी यही बाटोले हामीले कभर गर्नुपर्छ है। अनि यही बाटोको स्थिति यति साह्रो गम्भीर अवस्था भइरहेछ है। अनि यो बाटोमा आज जो पनि डेलिभरी केस हुन्छ है, उनीहरूलाई एकदमै प्रब्लम छ। किनभने मेरै घटना भएको छ मेरो गाडीमा है। मैले एउटा डेलिभरी लाँदाखेरि सुकिया पुऱ्याउनै नपाई एउटा डेलिभरी भएको पनि एउटा अनुभव छ मलाई है। त्यो कारणले गर्दाखेरि यहाँनिर ठुल्ठुलो राममाम हाइड्रो प्रोजेक्ट छ, निप्पोन पावर हाउस छ है।
यो बाटो चाहिँ हामीले सुन्नमा आउँदाखेरि चाहिँ तपाईँको रामबाम हाइड्रो प्रोजेक्टको अन्डरमा छ भन्ने सुनिएको थियो है। तर बिचमा आएर 2019मा आएर फेरि यो जिटिएमा भन्नुभयो, फेरि जिटिएले एकपल्ट काम गर्यो, त्यहाँदेखि यहाँनिर यो बाटो यति साह्रो जीर्ण अवस्था भइरहेको भएको छ है। तपाईँले सम्पूर्णले हेरिहाल्नु होला है सोसियल मिडिया मार्फत है। अनि राजु बिष्ट सर पनि एकपल्ट यही बाटो नै उहाँ पनि जानुभएको भन्ने एउटा सूत्रमा सुन्नु पाउँदैछ है। अन्त उहाँले एउटा रामबाम हाइड्रो प्रोजेक्टको पिएमसँग बसेर हुन्छ कि या त एउटा कानुनी रूपले एउटा उहाँहरूको सरकारी एउटा डिपार्टमेन्टबाट हुन्छ कि, यो चाहिँ चाँडैभन्दा चाँडै तपाईँहरूले अनदेखा नगरी यसलाई चाहिँ भिजिट गरेर आएर यहाँनिर कसको रहेछ कमी कमजोरी, या त डिपार्टमेन्टको या त रामबाम हाइड्रो प्रोजेक्टको या त जिटिए या एभ्रिथिङ होइन, हामीलाई यसमा सरोकार छैन। अनि यो कारणले हामी चाहिँ के भन्न चाहन्छौँ भने यो बाटो चाहिँ हामीलाई एकदम राम्रोसँग मेन्टेनेन्स गरिदियोस् भन्ने हामीलाई सबैजना हामी सम्पूर्ण रिम्बिक लोधोमा समष्टिमा बसोबासो गर्ने हामी जनताले यही भन्न चाहन्छु है। हामीलाई एकदमै दुःख छ, किनभने हामी जाँदा जाँदा गाडी बिग्रिदिन्छ अनि यहाँनिर एउटा नेटवर्कको प्रब्लम छ, एउटा नेटवर्क एकदमै हुँदैन, त्यतिखेर कसैसँग हामीले जोगाजोग गर्नै सकिँदैन। त्यो दिन यति साह्रो बिमारीहरू क्रिटिकल अवस्थामा हुन्छ है, एउटा हार्ट पेसेन्ट, एउटा प्रेसर पेसेन्ट है, उहाँहरूलाई यति साह्रो प्रब्लम हुन्छ। यो कारणले गर्दाखेरि सम्पूर्णले राजु बिष्ट सर हुनुहुन्छ, अरू हाम्रो दार्जिलिङको एमएलए साहब हुनुहुन्छ, उहाँहरू आएर चाँडै यो कार्य गरिदिनुहोस् होला। यो चाहिँ आज हामीले एउटा सोसियल मिडिया मार्फत हामीले शान्तिपूर्वक एउटा हामीले एउटा प्रोग्राम गरिरहेछौँ है। भोलिको दिनमा हामीले यस्तो नपरोस् कि बाध्यता नपरोस् कि हामीलाई रोडमा उत्रेर आन्दोलनै गर्नुपर्ने स्थिति नपुगोस् भन्न चाहन्छु हामी, किनभने यो डबल इन्जिनको सरकार छ है। यसैले नै हामीले एउटा अनदेखा नगरिदियोस् भन्ने हामी एउटा सम्पूर्ण हाम्रो रिम्बिक लोधोमा समष्टि चालक र हाम्रो सम्पूर्ण हाम्रो पब्लिकबाट यही भन्न चाहन्छु, भोलि दिनमा हामीलाई बाध्यता नहोस् कि हामी भोक हडताल बस्नुपर्ने या त हामीले रोड जाम गर्नुपर्ने यो स्थितिमा तपाईँहरूले नपुर्याइदिनुहोस् भन्न पनि हामी चाहन्छौँ है। अनि यो चाहिँ चाँडैभन्दा चाँडै यसलाई केही स्टेप चालिदिनुहुन्छ भन्ने हामीले एकदम आशा राखेको छौँ। सबैजनालाई धन्यवाद छ है। ओके।
यो त भत्केको 3 साल अगाडि नै भत्केको हो। यति पनि अब यो स्लिप यसलाई हटाइदियो भने बाटो क्लियर छ। अब बाटो गाडीले बाटो नपाएर बाटो रोड छोडेर आउटसाइडबाट गाडी कुदिरहेको छ। यो जग्गामा एकपल्ट गाडी पनि एक्सिडेन्ट भएको छ यहाँनिर। यहाँदेखि जाँदाखेरि उताबाट आउने गाडी देख्दैन। अब यो यति सफा गरिदियो भनेदेखि त यसलाई यो कुनै मेन्टेन छैन, यसमा प्रोटेक्सन वाल दिँदा भइगयो। यति धरी अब हाम्रो इलेक्ट्रिसिटी बोर्डको यो रोडमा यति पनि क्लियर भएको छैन। एकदमै दुःखको कुरा हो यो, इलेक्ट्रिसिटी बोर्डको एकदमै यो हेलचेक्राइ हो। हामीले अब सधैँ हो भने बोर्डले पुरा यो मेन्टेन गरिबस्थ्यो, अहिले एकदमै छैन यो, यसलाई हेर्दै हेर्दैन बाटो होइन। तर दिनरात इलेक्ट्रिसिटी बोर्डको ठुल्ठुलो अफिसर पिएमदेखि लिएर इन्जिनियरहरू सबै यही रोड भएर सिलगढी हेड अफिस उनीहरू आवजावत गर्छ। तर पनि उनीहरूको यो नजरमा यो कतिवटा जग्गाहरू यस्तो जग्गाहरू उनीहरूले अनदेखा गरिरहेको छ। यसमा चाहिँ अब हामी के गुहार गर्न चाहन्छौँ भने यो जति पनि यो स्लिपहरू छ यो एकदम चाँडोभन्दा चाँडो क्लियर गरिदिया जाओस्। साथै प्रोटेक्सन वाल हुनुपर्छ यसमा हो। यो अब गाडी कुद्नु एकदमै असुविधा भइरहेको छ, आउटसाइडबाट कुदिरहेको छ, यो एकदमै लच्केर तल पुगिसकेको छ। यहाँनिर वाल छ, यो वाल क्र्याक भइरहेको छ यहाँनिर। यसमा कुनै दिन एक्सिडेन्ट पनि हुने चान्स छ। यहाँनिर एक्सिडेन्ट भइहाल्यो भनेदेखि चाहिँ कसको जिम्मेवारी यसमा, यो भन्न चाहन्छु।